आज एउटा चाहिँ बुढाबुढी के गणेश मन्दिरमा घुम्न गएर रहेछन्, हेर्नुहोस्। अब त्यो बुढाबुढी मध्ये बुढालाई चाहिँ मन्दिरभित्र खासै छिर्न मन लाग्दो रहेछ क्या। अब बुढीले चाहिँ भित्र जानु जानु भित्र हिँड्नु न, दर्शन गर्न जानु पर्यो क्या भन्नु, त्यही भएर त तपाईँको केही काम बन्दैन भनेर बुढीले थर्काइरहेको थियो बुढालाई, हेर्नु है। अब मान्दै नमानेपछि बुढाले जति भने नि पछि तिमी घर आऊ जाऊ राम्रै मुखले भनिरहेको थियो। लास्टमा चाहिँ केही नलागेपछि उसले चाहिँ के भन्यो भनेदेखि, ल म यहीँबाट भनिदिन्छु गणेशमा, हेर्नु गणेश सर, मेरो चाहिँ त्यो यो बिक्रीको काम जति सब सप्रिनुपर्छ, नत्र राम्रो हुन्न है भन्नु भन्यो। ठट्टा गरेर चाहिँ म साइडमा यसो मोबाइल चला जस्तो गरेर हेरिरहेको छु, ध्यान चाहिँ मतलब दिए जस्तो नगरिकन सुनिरहेको थिएँ होइन। भनेर त अब बुढीलाई चाहिँ एकदमै रिस उठेछ त्यो हेर्नु है। अब रिस उठेपछि बुढीले चाहिँ यस्तो नमजाले चिमोटो बुढालाई है, कुरै नगर्नुहोस्। अनि साइडमा गयो रिसाउँदै झर्किँदै बुढी चाहिँ अब फुलको उरा चाहिँ लिएर मन्दिरभित्र गऱ्यो। उसले लगभग 2 मिनट जति नै मजाले चाहिँ त्यहाँ पूजा गर्यो, एकदम यस्तो मन लगाएर चाहिँ उसले चाहिँ त्यो भगवानको प्रार्थना गरेर आयो, म गणेश भगवानको प्रार्थना गरेर आयो है। अनि बाहिर आइसकेपछि रिसाउँदै अरू बुढा चाहिँ हाँस्दै आयो, सँगै गइरहेको थियो निस्केपछि। अनिखेर अब त्यो बुढाले भनेको शब्द कि मलाई गणेश सर मेरो काम भएन भने राम्रो, यति मलाई अहिलेसम्म नि सुनेर हाँस उठिरहेको छ कि बाटोमा कहिलेकाहीँ यस्तो फनी मोमेन्ट हुन्छ। अब त्यो भिडियो खिचेको भए त अझ मान्छेलाई धेरै हाँस उठ्थ्यो कि, मतलब त्यो जुन हिसाबले भनेको, जुन अझ मैले त्यो भनेको नमिल्नु हुन्छ त्यो म चाहिँ एउटा नेचुरल्ली के यस्तो मजाले भनेको थियो होइन। कहीँ कहीँ यस्तो पनि हुन्छ कि मतलब चाहिँ कन्टेन्ट यस्तो भेटिन्छ होइन। अब त्यसलाई भिडियो खिच्न त मैले चाहेर नि मिल्दैन थियो, मिल्यो भिडियो खिचेकै भयो नि, तर भिडियो खिचेर यदि बनाउनु भने त्यस्तो दामी थियो कि एउटा चाहिँ फनी।